नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
केही गर्नुपर्छ भनेर टिम खोज्दै जाँदाखेरि यसरी हामी 6 जनाले एउटा टिम पायौँ र टिम पाएको अनुसार हामीलाई के अरे हाम्रो जति पनि अभिभावकहरू छ उहाँले एकदमै विश्वास गरेर भोट दिनुभएको छ र त्यो भोट हामी खेरो जाने दिने छैनौँ, एक रति पनि हामी खेरो जानु दिने छैनौँ। त्यो भित्र राजनीतिक घुस्नु हामी अब दिँदैनौँ। अब जुन कुरो यहाँ अब प्रेसिडेन्टको सभासद हुन्छ अरे भन्ने कुरो थियो, त्यसको पनि हामी विरोध गर्छौँ, किनभने हामी इलेक्टेड मेम्बर हो। कहाँ गएर सभासद प्रेसिडेन्ट बस्छ भने उसले आफ्नो ठाउँमा आफ्नो ठाउँमा बस्नुपर्छ। स्कुलभित्र चाहिँ हामी चाहिँ इलेक्टेड मेम्बर हो, तपाईँहरू पनि ढुक्कैसँगले बस्नुहोस्। न हामी स्कुल चाराना खान्छौँ न चाराना खानु दिन्छौँ, यति चाहिँ हाम्रो विशेष। अब हामीले जुन यो शान्तीरानी कमिटीमा हामी एउटा इन्ट्रेस्ट देखाउनुको कारणहरू के भने हाम्रो नानीहरू त्यहाँ पढ्दैछ, जुन स्कुलको जीर्ण अवस्थाहरू हामी देखेको छौँ, त्यो बिल्डिङ कुनै समयमा पनि कोल्याप्स हुने सम्भावनामा छ। अनि त्यो एकदमै 10-10 वर्ष उहाँहरूले चलायो, एमसी कमिटीमा बसेर पार्टीहरूले पनि थियो, तर उहाँहरूले त्यो माथि निगरानी नराख्दाखेरि हामीलाई एकदम असह्य भयो, एकदम असहनीय भयो है कि भनिसकेपछि अनि त्यहाँबाट हामीले पनि एउटा केही गर्नुपर्छ भनेर टिम खोज्दै जाँदाखेरि यसरी हामी 6 जनाले एउटा टिम पायौँ र टिम पाएको अनुसार हामी
जुन प्रकारले शान्तीरानी उच्चतर माध्यमिक विद्यालयमा जुन म्यानेजिङ कमिटीको प्रबन्धन समितिको जुन चाहिँ एउटा चुनाव भएको थियो र त्यो चुनावमा हाम्रो पार्टीको पक्षबाट हामीले 6 जना क्यान्डिडेटलाई त्यो चुनावको भाग लिन उतारेका थियौँ र त्यसमा हामीले जुन प्रकारले एउटा जीत हासिल गऱ्यौँ। तर यो जित हाम्रो मात्रै केवल होइन, यो सम्पूर्ण यहाँको क्षेत्रको जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूको जित हो यो हेर्नु। र हामी चाहन्छौँ यहाँको शिक्षा व्यवस्था सुधार हुनुपर्छ, स्कुलमा शिक्षण क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन र अहिले वर्तमान जुन स्कुलको परिस्थिति र स्थिति छ त्यो हामीले त्यहाँ भित्रबाट निहालेर हेरेको छौँ। र अब हामी हाम्रो पार्टीको पक्षबाट जुन एउटा बोर्ड गठन हुन्छ त्यो बोर्ड गठन हुन साथै हामी त्यहाँको सम्पूर्ण शैक्षिकदेखिको लिएर तपाईँको त्यो बिल्डिङ कन्स्ट्रक्सनदेखि लिएर इच एन्ड एभ्रिथिङ जे पनि हामीले काम गर्नुपर्छ त्यो हामी काम गर्नेछौँ। र त्यसमा हामी विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो यो सम्पूर्ण क्षेत्रवासीहरू सबैलाई र जसले अन्य दलका राजनीतिक दलका साथीभाइहरूले पनि हामीलाई भरपुर सघाएको छ र उहाँहरूलाई पनि एकदमै हामी आन्तरिक हृदयबाट हाम्रो पार्टीको पक्षबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा हामीले के कस्तो कार्य गर्नुपर्छ र तपाईँहरूको पनि हामीलाई सुझावको हामी अपेक्षा राख्दै अब हाम्रो केन्द्रीय समितिको तर्फबाट साङ्गठनिक सचिव हामीसँग उपस्थित भइसक्नु भएको छ विक्रमादि राईज्यू र उहाँलाई।
नमस्कार, म विक्रमादि राई, साङ्गठनिक सचिव केन्द्रीय समिति हाम्रो पार्टी। आज विशेष गरी यो जुन चाहिँ शान्तीरानी उच्चतर माध्यमिक विद्यालयको प्रबन्धन समितिको चुनाव थियो, एउटा महत्त्वपूर्ण चुनाव थियो, किनभने यो गरिमामय पाठशालाको परिस्थिति जुन जीर्ण अवस्था भएको छ त्यसलाई पुनरुत्थान गर्नको निम्ति यो चुनाव एकदमै महत्त्वपूर्ण चुनाव थियो क्षेत्रवासीको निम्ति। जुन क्षेत्रवासीको पुरापुरी नानीहरूको शैक्षिक जुन चाहिँ भविष्य छ त्यो यही स्कुल, यो गरिमामय स्कुलमाथि भर पर्ने गर्छ। त्यस कारणले गर्दा यो चुनाव एकदमै महत्त्वपूर्ण थियो। त्यही महत्त्वपूर्ण चुनावलाई महत्त्वपूर्ण सम्झेर यहाँका जनसाधारणहरूले, यहाँका अभिभावकवर्गले हाम्रो पार्टीको भिजनलाई हेरेर मन पराएर जुन प्रकारले हामीलाई प्रबन्धन समितिमा प्रवेश गराउनु भएको छ, सम्पूर्ण सहयोगी हातहरूलाई म केन्द्रीय समितिको पक्षबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि यसको साथसाथै हामी के आफ्नो पार्टीको पक्षबाट सन्देश दिन चाहन्छौँ भने शैक्षिक व्यवस्था जुन स्तरमा पुगेको छ दार्जिलिङको, यसमा कहीँ न कहीँ राजनीति उत्तरदायी छ। अनि अब त्यही राजनीतिले नै फेरि यो शैक्षिक स्तरलाई उठाउने जिम्मेवारी बोक्छ। अनि त्यो राजनीतिक छवि, त्यो राजनीतिक दक्षता हाम्रो पार्टीमा छ। अनि यसरी नै विभिन्न ठाउँहरूमा यस्तै पाठशालाहरू एकदम जीर्ण स्थितिमा छ। त्यहाँको शैक्षिक व्यवस्था एकदमै तल झरेको छ। त्यसलाई, त्यो निम्न स्तरको शैक्षिक व्यवस्थालाई माथि उठाउनुको निम्ति पाठशालाको प्रबन्धन समितिको यदि चुनाव हुँदैछ भने शैक्षिक स्तर बढाउनुकै निम्ति भए पनि हाम्रो पार्टीले यो चुनाव कुनै पनि ठाउँको चुनाव होस् जिटिए क्षेत्रको हामी छोड्ने छैनौँ। हामी हरेक स्कुलमा गएर, हरेक पाठशालामा गएर चुनाव लड्नेछौँ अनि यही चुनावको माध्यमबाट हामी शैक्षिक स्तरलाई माथि उठाउने काम गर्नेछौँ। अनि हामी सुझाव दिन चाहन्छौँ ती पाठशालाका प्रबन्धन समिति अथवा पाठशालाका शिक्षक अथवा अभिभावकहरूलाई, जहाँ पनि तपाईँहरूको चुनाव हुन्छ त्यहाँ हाम्रो पार्टी आइपुगेको हुन्छ। त्यसको पछाडि एउटै कारण छ, त्यो हामीले पोलिटिकल स्कोर गर्नुको निम्ति होइन, हाम्रो राजनीतिक पकड बनाउनुको निम्ति होइन, हाम्रो शैक्षिक स्तरलाई माथि चढाउनुको निम्ति। शान्तीरानी उच्चतर माध्यमिक विद्यालय जस्तो धेरै विद्यालयहरू छ पहाडमा जसको स्थिति अहिले गम्भीर भएको छ अनि त्यसको पछाडि राजनीति जिम्मेवार छ। अनि त्यो राजनीति जिम्मेवार भएको कारणले गर्दा त्यसलाई भन्छ एउटा आगोले पोलेकोलाई आगोले सेक्छ। अब राजनीतिले बिगारेको स्कुलहरूलाई हामीले राजनीतिले सुधार्नुपर्छ। राजनीतिक हस्तक्षेप गरेर भित्र पसेर त्यहाँ के कमी कमजोरी छ त्यसलाई केलाएर हामी काम गर्न चाहन्छौँ। त्यस कारणले गर्दा अन्य पाठशालाहरूमा पनि एमसीको जब इलेक्सन हुन्छ हामी त्यहाँ आएको हुनेछौँ। यसरी नै जसरी शान्तीरानीको यो उच्चतर माध्यमिक विद्यालयको यो क्षेत्रमा भएको अभिभावकहरूले हामीलाई साथ दिनुभयो, यसरी नै तपाईँहरूले पनि आफ्नो ठाउँमा साथ दिनुभयो भने सम्झनुहोस् तपाईँहरूको क्षेत्रमा भएको पाठशालाहरूको यस्तो स्थितिलाई हामी अलिकति माथि उठाएर लान चाहन्छौँ। हाम्रो ढलेको जुन चाहिँ शैक्षिक धरोहर छ दार्जिलिङको, त्यसलाई हामी उठाउन चाहन्छौँ। हामी तपाईँहरूको सहयोगको आशा साच्दछौँ। यसको साथसाथै हामी जति पनि यहाँ 6 जना उम्मेदवारहरू हुनुहुन्थ्यो, यहाँले जित हासिल गर्नुभएको छ। अनि स्थानीय कार्यकर्ताहरू, पार्टीको जति पनि पार्टीको स्थानीय कार्यकर्ताहरू हुनुहुन्छ, यी सबै कार्यकर्ताहरूलाई उहाँहरूलाई पनि म हाम्रो केन्द्रीय समितिको पक्षबाट बधाई दिन चाहन्छु अनि कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। अनि अब आउने भविष्यमा शान्तीरानीको शैक्षिक स्तर कस्तो हुनेछ, कसरी हामी अगाडि बढ्नेछौँ भन्ने कुरो बिस्तारो बिस्तारो तपाईँहरूले अगाडि देख्नु नै हुनेछ। तर यति चाहिँ पक्का हो, शान्तीरानीको जुन चाहिँ शैक्षिक स्तर छ त्यो हामी माथि उठाएर लानेछौँ। नानीहरूलाई चाहिएको जुन चाहिँ सहुलियतहरू हुन्छ त्यो हामी ल्याएर नै छोड्नेछौँ। धेरै धेरै धन्यवाद।